काठमाडौँका बालेन शाह र धरानका हर्क साङपाङबीच बेला बेला चल्ने जुहारीले मिडियामा चर्चा पाउँदै आएको छ। यी दुई कहिले भर्खर प्रेममा परेका युवाको जस्तो प्रेमालाप त कहिले बिछोडिएका जोडी जस्ता एक अर्काप्रति रोष प्रकट गरिरहन्छन्। 2079को स्थानीय तह निर्वाचनमा बालेन र हर्क दुवै स्वतन्त्रबाट लौरो चुनाव चिन्ह लिएर लडेका थिए, जसमा बालेनले काठमाडौँ महानगरपालिकाको मेयरमा बाजी मार्दा हर्कले धरान उपमहानगरपालिकाको मेयर जितेका थिए। त्यति बेला यी दुवैजना जनतामाझ लोकप्रिय बनेका थिए भने नयाँ आशाका केन्द्र र राजनीतिमा उदाहरण बनेका थिए। अहिले यी दुई अनुहार व्यवस्थापिका संसदमा सँगै देखा पर्दैछन्। बालेनले झापा 5बाट एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले पाखा लगाएका छन् भने साङपाङले सुनसरीदेखि काठमाडौँसम्मको यात्रा सुनिश्चित गरिसकेका छन्। अर्थात् भारी मतसहित उनी सुनसरी 1बाट विजयी भएका छन्। विजयी भएपछि हर्कले आफू पहिलो भएको खुसी फेसबुकमा व्यक्त गर्दै लेखेका छन्, लु अब चाहिँ सुनसरी 1बाट म पहिलो भएको घोषणा गर्दछु। जय माटो, जय देश, जय श्रम संस्कृति। हर्कको उक्त पोस्टमा उनै बालेनले प्रतिक्रिया दिएका छन्, तपाईलाई सधैँ माया थियो, छ र रहन्छ। तपाईँ र धरानलाई सधैँ माया छ। जेनजी आन्दोलनमा यी दुई बीचको मित्रतामा दरार आएको थियो। त्यतिबेला हर्क साङपाङ प्रधानमन्त्रीको दावेदार पेश गरिरहँदा बालेनले सहयोग नगरेको भन्दै उनीप्रति खनिएका थिए। यता बालेन भने हर्कलाई चिड्याउन चाहँदैनथे। भदौ महिनामा उनले हर्कलाई फकाउँदै एउटा स्ट्याटस लेखेका थिए, "You are my true love." तर त्यसले हर्कको मन फर्काउन सकेन र एउटै पार्टी निर्माण गरी चुनावी मैदानमा जाने विषयमा सहमति जुट्न सकेन। त्यसपछि बालेन राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका थिए भने हर्कले आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी गठन गरेका थिए।